नमस्ते, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ YouTube channel Dreams Entertainment TV. यहाँहरू सम्पूर्णलाई हाम्रो यस च्यानलमा स्वागत गर्न चाहन्छौँ। विभिन्न मनोरञ्जनात्मक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला सबैभन्दा पहिला हाम्रो अपडेटको जानकारीका लागि। आउनुहोस् अब भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। G21 Pictures and Black Horse Pictures ब्यानरमा रहेको नेपाली कथानक चलचित्र 2 रुपैयाँ कहिले र कुन एपमा आउँछ भन्ने जानकारीका लागि हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। निश्चल बस्नेत, असिफ शाह, बुद्धि तामाङ, रविन्द्र झा, राजन इशान, मेनुका प्रधान, प्रतीक राज नेउपाने, टीका पहाडी, विश्रात बस्नेत आदि कलाकारहरूको मुख्य भूमिका रहेको यस चलचित्रका लेखक असिफ शाह र आशिष रेग्मी हुन् भने सहलेखकमा असीम शाह र विजय अधिकारी रहेका छन्। यस चलचित्रको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भएको छ। युट्युबमा पनि अत्याधिक रूपमा सर्च गरिएको यस चलचित्रलाई अब भने तपाईहरूले चाँडै नै एउटा एप मार्फत हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। विभिन्न ब्लकबस्टर मुभिजहरू दिँदै आइरहेको उक्त एपको चर्चा अहिले चुलिएको छ। यस एपमा रहेको चलचित्रहरू विदेशमा रहनुहुने नेपालीहरूका लागि हेर्न अलिक कठिनाई छ र यस चलचित्रलाई तपाई युट्युबमा हेर्न चाहनुहुन्छ भने चाहिँ केही समय प्रतीक्षा गर्नुपर्नेछ। यस चलचित्रको कपिराइट चाहिँ हाइलाइट्स नेपालसँग रहेको छ र यस एपमा आएको केही हप्तापछि तपाईले यस चलचित्रलाई हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानल मार्फत हेर्न पाउनुहुनेछ। अब भने चाहिँ नेपाली कथानक चलचित्र 2 रुपैयाँ कुन एपमा कहिले आउँदैछ त? हजुर, तपाईहरूले यस चलचित्रलाई डिसेम्बर 7 तारिक नेपाली पात्र अनुसार मङ्सिर 21 गते शुक्रबारको दिन आइफ्लिक्स एप मार्फत हेर्न सक्नुहुन्छ। र यस एपमा रहेको चलचित्रहरू कसरी हेर्ने भनेर हामीले पहिले नै भिडियोहरू बनाइसकेका छौँ। उक्त भिडियोको लिङ्क हामीले यस भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। नेपाली चलचित्रहरू हेर्दै गर्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। अब चाँडै नै कुन चलचित्र हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक गरिदिनुहोला, यस भिडियोलाई साथीहरूसँग सेयर गरिदिनुहोला र यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला र हाम्रो नयाँ अपडेटको जानकारीका लागि बेल आइकन पनि दबाउनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोका साथ हाम्रो भेट चाँडै नै हुनेछ। धन्यवाद।
चाहना मनमा उडाइ ल्यायो कि आवारा।